स्टक मार्केट सरहरूले धेरै राम्रो सिकाउनु भएको छ इन्स्टिच्युटभन्दा पनि।
जीविकोपार्जन गर्नका लागि यो सिपले निकै सहज, म आफूलाई सहज बनाउनेछ।
नेपालमा एकदम राम्रो स्कोप छ दक्ष मेकानिकहरूको चाहिँ।
20% चाहिँ तपाईँलाई थ्योरी, 80% चाहिँ प्र्याक्टिकल हुन्छ।
साइबर सेक्युरिटीको त्यस्तो खासै लाइक मान्छेहरूले इम्पोर्टेन्स दिएको छैन कि, तर कति इम्पोर्टेन्स छ भनेर मान्छेहरूलाई थाहा छैन।
हामीले चाहिँ एकदम दक्ष ट्रेनरहरूबाट चाहिँ तालिम दिइरहेका छौँ।
विशेष गरी बालेन शाहप्रति एकदम आभारी व्यक्त गर्न चाहन्छौँ है।
बालेन सरको पेजलाई पनि फलो गरेँ, उहाँले हालिरहनु भएको हुन्छ अनि त्यही अनुसार मैले अनलाइन फर्म फिलअप गरेर सेलेक्ट भएको।
यसले चाहिँ रोजगारी सिर्जनाको लागि एकदमै राम्रो इन्भाइरोमेन्ट क्रिएट गरिदिएको छ र एउटा अपर्च्युनिटी पनि प्रड्युस गरिदिएको छ जस्तो लाग्छ।
आफूमा सिकिसकेपछि आफूमा सिक भएर त हामीले थोरै लगानीमा चाहिँ धेरै कामहरू गर्न सक्नुभयो।
जसले चाहिँ कान सुन्न सक्नुहुन्न, बोल्न सक्नुहुन्न, उहाँहरूको लागि चाहिँ हामीले चाहिँ हाउसकिपिङको तालिम राखेका छौँ।
जे होस् आफूसँग सिप केही होला, केही गरौँला भनेर हामी यहाँ आएका थियौँ। त्यही अनुसार आफूले सोचे अनुसार कार्यक्रमहरू अगाडि बढिरहेका छन्, हामीले सिप सिकिरहेका छौँ।
भविष्य निर्माणका लागि होस् वा देश विकासका लागि सैद्धान्तिक ज्ञान सँगसँगै सिपको पनि उत्तिकै महत्त्व हुन्छ। यसैलाई नै मध्यनजर गर्दै काठमाडौं महानगरपालिकाले रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि भन्ने नाराका साथ सिप मेला सञ्चालन गरिरहेको छ। यस सिप मेलामा 2500को हाराहारीमा विद्यार्थीहरूले उत्साहजनक सहभागिता जनाइरहेका छन्।
हजुर, यो नेपालमा चाहिँ रोजगार र आय वृद्धि गर्ने कुरा र उद्यमशीलता प्रवर्धन गर्ने कुरा हाम्रो देशको अलिकति महत्त्व दिएको विषयभित्र पर्छ हैन। काठमाडौं महानगरपालिकाले गत वर्षबाटै यो सिप मेला आयोजना गरेको सुन्दै आएको र यो वर्ष हेर्ने मौका पर्यो। यो आउँदाखेरि लगभग 37वटा विधामा चाहिँ धेरै व्यक्तिहरूलाई सिपमूलक तालिमहरू दिएको देखियो, प्र्याक्टिकल तालिम दिएको देखियो। यो निकै प्रभावकारी भएको अनुभव भएको छ मलाई। यो स्थानीय सरकार भनेको पोलिसी ल्याब हो। उहाँहरूले गरेको अभ्यास, उहाँहरूले गरेको राम्रा कुराहरूलाई राष्ट्रियकरण गरेर जाने र राष्ट्रिय पोलिसीमा रूपान्तरण गरेर जानुपर्ने सङ्घीय सरकारको, प्रदेश सरकारको दायित्व हुन्छ होइन। त्यसरी काम भइरहेको पनि छ र सङ्घीय सरकारले पनि स्टार्टअपदेखि लिएर अरू विभिन्न सिपमूलक कामहरू त गरिरहेकै छ। तालिम प्रदान गर्ने भोकेसनल ट्रेनिङको सिटिभिटी पहिलेदेखि नै छ। शिक्षामा पनि 80% जति चाहिँ सिपमूलक कुरामा फोकस गर्नुपर्छ भनेर भनिएको छ। यद्यपि कार्यान्वयन गर्नलाई धेरै चुनौतीहरू छन्, तर पनि यसरी रोजगारमूलक क्रियाकलापलाई बढी जोड दिनु भनेको अहिले देशको खाँचो हो र जनशक्तिलाई रोजगार प्रवर्धन गर्नका लागि र आफै स्वरोजगार भएर बाँच्नका लागि पनि यो मेला जस्तै यस्तै कार्यक्रमहरूले चाहिँ सहयोग पुर्याउँछ। हामीले फोकस गर्न आवश्यक छ।
सिप मेला अहिले 3 सिफ्टमा सञ्चालन भइरहेको छ होइन। बिहान 7 देखि 11, 11 देखि 3, 3 देखि 7। हरेक सिफ्टमा चाहिँ तपाईँलाई 4 घन्टाको क्लास हुन्छ। त्यहाँ चाहिँ 10वटा सेक्टर छ, 37वटा चाहिँ तपाईँलाई त्यसमा चाहिँ अकुपेसनहरू छन्। ती अकुपेसनमा चाहिँ कक्षा कोठाहरू सञ्चालन भइरहेको छन् अहिले। हामीले 10वटा सेक्टर छन् होइन। 10वटा सेक्टरमा जस्तो IT छ, इलेक्ट्रोनिक्स छ, अटोमोबाइल छ, आर्ट एन्ड कल्चर छ होइन, त्यो चाहिँ हस्पिटालिटी छ, सर्भिस छ, ब्युटिसियन छ होइन। त्यसपछि तपाईँलाई चाहिँ पिपल विथ डिजेबिलिटीलाई सपोर्ट गर्ने छन् भनेर यस्ता खालको चाहिँ 10वटा चाहिँ तपाईँलाई चाहिँ सेक्टर छन्। अब हरेक सेक्टरमा डिफ्रेन्ट डिफ्रेन्ट अकुपेसन छ। आइसिटीमा 7वटा छ होइन, जस्तो तपाईँलाई चाहिँ डिजिटल मार्केटिङ, प्रोग्रामिङ होइन, मल्टिमिडिया, एनिमेसन जस्ता गरेर चाहिँ 7वटासम्म छ। त्यस्तै इलेक्ट्रोनिक्समा तपाईँलाई चाहिँ रोबोटिक्स होइन, त्यसपछि तपाईँलाई चाहिँ रोबोटिक्स भयो होइन, त्यसपछि इलेक्ट्रिकल होइन, हाउस वायरिङ भयो होइन, त्यस्ता खालको छ भने कन्स्ट्रक्सनमा छ तपाईँलाई चाहिँ वेल्डिङ होइन, त्यसपछि प्लम्बिङ होइन, यस्ता खालको विधाहरू छन्। त्यसपछि तपाईँलाई पिपल विथ डिजेबिलिटी होइन, जसलाई जो अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ हामीले चाहिँ दुई प्रकारको तालिम ल्याएको छौँ। जसले चाहिँ कान सुन्न सक्नुहुन्न, बोल्न सक्नुहुन्न, उहाँहरूको लागि चाहिँ हामीले चाहिँ हाउसकिपिङको तालिम राखेका छौँ। र अटिजम र डाउन सिन्ड्रोम भएको बालबालिकाहरूलाई चाहिँ सपोर्ट गर्नको लागि चाहिँ हामीले चाहिँ टिचर पनि डेभलप गरेर आएको छौँ र काउन्सिलर पनि डेभलप गरेर आएको छौँ हामीले होइन। सो यस्तो गरेर तपाईँलाई अब पुरोहित छ होइन, आर्ट एन्ड कल्चरमा चाहिँ पुरोहितको छ, ज्योतिष छ, त्यसपछि तपाईँलाई चाहिँ थाङ्का छ, त्यसपछि तपाईँलाई चाहिँ यो के भन्छ भने यो सेरामिक सम्बन्धी छ होइन। सो यहाँनिर अटोमोबाइलमा तपाईँलाई इभी, त्यसपछि हाई, त्यसपछि हेभी भेहिकल, त्यसपछि तपाईँलाई यहाँनिर के भन्छ भने यो मोटर बाइक होइन, यस्ता खालको तालिमहरू छन् होइन। सो हरेक प्रकारको तालिमहरूलाई यहाँ चाहिँ हामीले एड्रेस गरेका छौँ। त्यहाँनिर चाहिँ एटेन्डेन्स त हुनैपर्छ 80% होइन। यो हाम्रो चाहिँ यो भोकेसनल थिममा हामीले गराइरहेको छौँ होइन। भनेपछि यसमा चाहिँ 20% चाहिँ तपाईँलाई थ्योरी, 80% चाहिँ प्र्याक्टिकल हुन्छ होइन। र त्यसमा पनि ओभरअलमा चाहिँ हामीले 80% चाहिँ उहाँको इङ्गेजमेन्ट हुनुपर्छ। अब उहाँहरूको चाहिँ क्लासरुममा पनि तपाईँलाई चाहिँ ह्यान्ड्स अन ल्याब र त्यसपछि यहाँनिर चाहिँ क्लासरुम सँगसँगै ल्याब पनि छ त्यहाँनिर होइन, र सरी क्लासरुममै ल्याब पनि छ र ल्याब बाहिर चाहिँ तपाईँलाई चाहिँ फेरि तपाईँलाई प्र्याक्टिकल गर्नु। सो यहाँनिर तपाईँले यहाँ हाम्रो चाहिँ दुईवटा ठुलो डोम छ यस्तै खालको, एउटा सानो डोम छ जहाँभित्र चाहिँ ल्याब र थ्योरी पढाइ हुन्छ भने आउटसाइड चाहिँ तपाईँलाई चाहिँ फेरि प्र्याक्टिकली पनि काम गर्नुहुन्छ उहाँहरूले होइन, प्र्याक्टिकल चाहिँ ओभरअल प्र्याक्टिकल पनि काम गर्नुहुन्छ। सो त्यसरी चाहिँ हामीले गराइरहेको छौँ होइन। यो यस्तो छ, कुन एजको विद्यार्थी चाहिँ कुन क्लासरुममा जाने हो त्यहाँ फरक पर्दैन। जस्तो हामी पुरोहिततिर गयौँ भने चाहिँ 50 भन्दा माथिकै हुनुहुन्छ धेरै जसो होइन। अब हामी तपाईँलाई चाहिँ के भन्छ भने जस्तो एआईमा गयो भने एआईमा चाहिँ तपाईँलाई चाहिँ कस्तो छ भने चाहिँ अन्डर ग्रेजुएट गरेका युथहरू मिनिमम चाहिँ हाई स्कुल गरेको हुनुपर्छ होइन। अन्डर ग्रेजुएट लेभलका चाहिँ अलिक बढी हुनुहुन्छ भने चाहिँ युथहरू नै हुनुहुन्छ होइन। अब आइटीतिर चाहिँ अलिक युथ पपुलेसन बढी छ होइन। त्यही भएर तपाईँलाई चाहिँ अब मिनिमम चाहिँ +2 अथवा गरेको अथवा इभन ब्याचलर डिग्री गर्नुभएको हुनुहुन्छ, कतिजना त मास्टर्स डिग्री गरेका पनि हुनुहुन्छ आइटीतिर। त्यसपछि तपाईँलाई अब यहाँ हामी अब ब्युटिसियनतिर होइन, त्यसपछि तपाईँलाई चाहिँ गार्मेन्ट्स होइन, फेसनतिर हामी गयौँ भने चाहिँ त्यहाँ चाहिँ जेन्डर वाइज चाहिँ अलिकति एकदमै धेरै चाहिँ फिमेल पार्टिसिपेसन छ। सेक्टर कन्स्ट्रक्सनतिर मेल पार्टिसिपेसन बढी छ। अब यो सर्भिस हस्पिटालिटीतिर गयौँ भने चाहिँ हामीले चाहिँ त्यहाँनिर चाहिँ तपाईँलाई चाहिँ mix population, mix in terms of gender हुनुहुन्छ। सो कुन विधामा चाहिँ तपाईँलाई चाहिँ कुनैमा चाहिँ अब तपाईँलाई 30 to 40 एजको पनि हुनुहुन्छ, तर धेरै जसो पार्टिसिपेसन चाहिँ कि त बिलो 25 को हुनुहुन्छ धेरै जसो है, कि त एभभ 50 का पनि हुनुहुन्छ होइन, त्यो लेभलको हुनुहुन्छ। तर बिचको पपुलेसनको चाहिँ अलिकति कम हुनुहुन्छ समग्रमा भन्दाखेरि चाहिँ।
कार्यक्रमहरू रमाइलो भइरहेछ। जे होस् सिप सिकिरहेका छौँ सजिलैसँग। अब जे होस् आफूसँग सिप केही होला केही गरौँला भनेर हामी यहाँ आएका थियौँ। त्यही अनुसार आफूले सोचेअनुसार कार्यक्रमहरू अगाडि बढिरहेका छन्। हामीले सिप सिकिरहेका छौँ। आशा छ अब जे होस् जीविकोपार्जन गर्नका लागि यो सिपले निकै सहज म आफूलाई सहज बनाउनेछ। अब मैले चाहिँ सिप सिकिसकेपछि यही सिपलाई चाहिँ निरन्तरता दिने प्रयासमा छु। आफूलाई पहिल्यैदेखिबाट रुचि चाहिँ मलाई वेल्डिङमै थियो। आफ्नो रुचि अनुसारै मैले चुज गरेर चाहिँ वेल्डिङमा आएको हो। अनि सर्वप्रथम अब म वेल्डिङ सिकेर चाहिँ बाहिर गएर पनि यही वेल्डिङ गर्न चाहन्छु। आफ्नो प्रोफेसन अथवा चाहना भनौँ न, यही चाहनालाई अगाडि बढाउन चाहन्छु म। नै मलाई पहिलादेखि आउँदैन थियो, मैले सुरु यहीँबाट गरेको हो। पहिला मलाई बेसिक नलेजहरू खासै केही पनि थिएन, तर यहाँ आइसकेपछि जे होस् अहिले सिटिबिटीबाट जुन यो सञ्चालन हुन्छ नि, यस्ता लेभलहरू अलिअलि 1 2 पास गर्न सक्छु कि भन्ने आशा लाग्ने कार्यक्रम समेत सिकिरहेका छौँ। अब मेबी यसै गरी सिक्दै जाने हो भने छिटै राम्रो प्रगति हुन्छ।
म चाहिँ यो फेसबुक पेजबाटै थाहा पाएको है। अब यो महानगरपालिकाले चाहिँ यो सेप मेला विभिन्न सेक्टरमा राखेको रहेछ। त्यस कारणले गर्दा मेरो चाहिँ पहिल्यैदेखिको रुचि एउटा चाहिँ आफूमा आत्मविश्वास बढाउनको लागि, त्यो भएर भोलि आएर चाहिँ व्यक्तिगत जीवनमा विभिन्न किसिमका क्रियाकलाप गर्नको लागि पनि यो वेल्डिङ जस्तै एउटा सामान्य चाहिँ गोठ निर्माण गर्नु पऱ्यो भने होइन, आफूले नि गर्न सकेला भनेर यसमा चाहिँ मेरो रुचि थियो। त्यस कारणले गर्दा चाहिँ म यसमा चाहिँ सहभागी हुन पाएँ। मलाई एकदम खुसी लाग्यो। सानो सामान्य एउटा गोठ बनाउनु पऱ्यो होइन, गाई पाल्नु पऱ्यो भने नि हामीले धेरै खर्च लाएर अरू बाहिरी प्राविधिकहरू बोलाउनु पऱ्यो। यो आफूमा सिकिसकेपछि आफूमा सिक भएर त हामीले थोरै लगानीमा चाहिँ धेरै कामहरू गर्न सक्नुभयो। हामीले आफैले एउटा लेबर राखेर आफूसँग सिप भयो भने त आफैले निर्माण पनि गर्न सक्यो भन्ने यो चाहिँ हाम्रो चाहना हो। अहिले एकदम हामी खुसी छौँ, हामी धेरैजनाले सिप सिकिरहेको छौँ होइन। त्यस कारणले गर्दा यो महानगरपालिकालाई हामीले एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। विशेष गरी बालेन शाहप्रति एकदम आभारी व्यक्त गर्न चाहन्छौँ है। भविष्यमा त अब ठिक छ, भोलि आएर अब सेक्टर फरक फरक होला के होला होइन, तर भोलि आएर यो सिपले चाहिँ मलाई एउटा के विश्वास दिलाउन सकिरहेछ भने भोलि आएर हामीले पनि गर्न सकिँदो रहेछ यो क्षेत्र। यो ओल्ड मैले चाहिँ अहिले वेल्डिङ क्षेत्र सिकिरहेको छु होइन। यो काम सिकिरहेको नि भोलि आएर हामीलाई चाहिँ एउटा आफूमा उद्यमशीलता पनि गराउन सक्यो होइन। भोलि आएर हामीले यही सेक्टरमा रहेर विभिन्न किसिमका अब अहिले त चाहिँ मार्केट धेरै छ यसको होइन, काम गर्ने जनशक्तिहरू धेरै बाहिर गइरहेछ, यहाँ नेपालमा अब चाहिँ कम मात्रामा। त्यसले गर्दाखेरि आफै भोलि आएर उद्यमशीलता गरेर आफूले कुनै एउटा ग्रिल कारखाना खोलेर पनि बस्न सक्यो भन्ने कुराहरू मलाई यसमा चाहिँ विश्वास छ।
माहौल एकदमै राम्रो छ। I mean नेपालमा बेरोजगारीको समस्याहरू धेरै चलिरहेछ होइन। नेपालमा अझै पनि कतिजना सिप नभएका कारण पढाइ मात्र त्यो एजुकेसन, एक्स्ट्रा एजुकेसन नभएकाले कतिजना बेरोजगार बसिराख्नु भएको छ। त्यसको लागि चाहिँ एकदमै युजफुल देखेँ, किनभने यहाँनिर हामीले प्र्याक्टिस गरेर आफै पनि रोजगारी सिर्जना गर्न सकिन्छ। नेपालको अहिले मेन डिफिकल्टी भनेकै रोजगार सिर्जना गर्नुभएको थियो। त्यही भएर यसले चाहिँ रोजगारी सिर्जनाको लागि एकदमै राम्रो इन्भाइरोमेन्ट क्रिएट गरिदिएको छ र एउटा अपर्च्युनिटी पनि प्रड्युस गरिदिएको छ जस्तो लाग्छ। थाहा पाएन। अनि पछि मेरो दाइ हुनुहुन्थ्यो, यहाँको नजिकै कलेजमा पढ्नुहुन्छ, अनि उहाँले चाहिँ यसको बारेमा भनेपछि चाहिँ इन्ट्रेस्ट लागेर आयो। अब हेर्दाखेरि एकदमै राम्रो इन्भाइरोमेन्ट लाग्यो, जोइन हुँ जस्तो लाग्यो है। तर अब सकिसकेको रहेछ, अब नेक्स्ट टाइम बेटर लक।
मेरो नाम चाहिँ राजु नेमाफकी, म चाहिँ जगदम्बा मोटर्समा एज अ वारेन्टी हेडको रूपमा काम गर्दैछु र यहाँ चाहिँ हामीले चाहिँ मोटरसाइकलको तालिम हामीले जिम्मा लिएका थियौँ र त्यसमा चाहिँ म एज अ ट्रेनरको रूपमा काम गर्दैछु। अहिले चाहिँ एकदम इन्ट्रेस्टिङ, एकदम रमाइलो भइरहेछ, किनकि हामीले चाहिँ एकदम दक्ष ट्रेनरहरूबाट चाहिँ तालिम दिइरहेका छौँ। किनकि हामीसँग चाहिँ 8-9 जना इन्जिनियर साथीहरू पनि हुनुहुन्छ र एकदम प्रोफेसनल ट्रेनरहरू पनि हुनुहुन्छ। उहाँहरूले चाहिँ हामीले चाहिँ 3 सिफ्ट गरेर दिनको 4-4, बिहान 7 बजेदेखि चाहिँ बेलुका 7 बजीसम्म चाहिँ तालिम दिइरहेका छौँ हामीले। विगत म 18 वर्षदेखि यो फिल्डमा छु। हाम्रो त एकदम राम्रो भइरहेछ र अहिले चाहिँ नेपालमा एक दक्ष प्राविधिकहरू चाहिँ एकदम कमी छ है। जस्तै मोटरसाइकल बनाउने मेकानिकहरूको पनि एकदम कमी छ, टेक्निसियनहरूको एकदम कमी छ। हामी चाहन्छौँ कि यहाँबाट 75 जनामा कमसेकम 80%ले चाहिँ राम्रो गरोस्, अथवा चाहिँ तपाईँको चाहिँ 6 मन्थपछि 6 मन्थलाई चाहिँ हामीले चाहिँ ओजेटीको पनि प्याकेज दिएका छौँ हामीले उहाँहरूलाई होइन। नेपालमा एकदम राम्रो स्कोप छ दक्ष मेकानिकहरूको चाहिँ।
म अहिले साइबर सेक्युरिटी सिक्दैछु। इन this यो मोडर्न एजमा त साइबर सेक्युरिटी भनेको ठुलै कुरा हो। अब मोबाइल ह्याक हुने त्यस्तो हुने त एकदम कमन कुरा नै भइसक्यो नि त अहिले। अब यो सिकेको चाहिँ आफूलाई पनि काम लाग्छ, अरूलाई नै हेल्प गर्न मिल्छ भनेर मैले चाहेको पनि यही सिक्न चाहेको र ठ्याक्कै सेलेक्ट पनि भयो अनि अहिले सिक्दैछु। ठ्याक्कै अहिले मोडर्न एज भइरहेछ, it's all about technology होइन। टेक्नोलोजी भनेपछि अब मोबाइल ल्यापटप भनेको सबको हातमा भइरहेको छ। अब त ह्याकिङ भनेको रियली कमन भयो, नेपालमा नि कति लाइक इन्सिडेन्टहरू भएको छ। अब अझै साइबर सेक्युरिटीको त्यस्तो खासै लाइक मान्छेहरूले इम्पोर्टेन्स दिएको छैन कि, तर कति इम्पोर्टेन्ट छ भनेर मान्छेहरूलाई थाहा छैन। सो मलाई चाहिँ के लाग्छ, मलाई पर्सनली साइबर सेक्युरिटी चाहिँ अहिलेको एरा र अहिलेको एजमा चाहिँ एकदम सही नै लाग्छ, किनभने टेक्नोलोजी वर्ल्ड भइहाल्यो। अनि यदि मैले केही गरी सिक्यो भने, अब मैले केही गरी साइबर सेक्युरिटी सिक्यो भने अब यो के भन्छ यो साइबर सेक्युरिटी टपिकलाई चाहिँ अझै एडभान्स उ गर्न सकिन्छ र देशमा अझै उ गर्न सकिन्छ भनेर मैले लिएको हो कि।
स्टक मार्केट सरहरूले धेरै राम्रो सिकाउनु भएको छ। इन्स्टिट्युटभन्दा पनि यहाँ धेरै टाइम दिएर सिकाइराख्नु भएको छ। प्लस फिजिकल अनलाइन ट्रेड गर्न पनि सिकाइराख्नु भएको छ र सरले बबाल राम्रो पढाउनुहुन्छ बाहिरको भन्दा। अनि स्टक मार्केट भनेको ड्युटी जस्तो होइन, आफू फ्री भएको बेला 11देखि 3 बजेभित्र गर्न सकेर आफूलाई पकेट खर्च निकाल्न सक्ने बाटो राम्रो छ। म चाहिँ स्टक मार्केट सिकिसकेपछि रुममा बसेर 11 बजीदेखि 3 बजीसम्म स्टक हेरेर स्विङ ट्रेड गरेर आफ्नो उन्नति प्रगति गर्न चाहन्छु भन्नाले मैले फाइनेन्सियल रुममा सपोर्टको लागि स्विङ ट्रेड गरेर बस्न चाहन्छु। जब गर्नु पर्दैन मलाई। मैले त काठमाडौं महानगरपालिकाको पेजलाई फलो गरिरहेको हुन्छु। उहाँहरूको राम्रो कुराहरूलाई म हेरेर समाचारहरू पढेर मैले उहाँ बालेन सरको पेजलाई पनि फलो गरेँ। उहाँले हालिरहनु भएको हुन्छ अनि त्यही अनुसार मैले अनलाइन फर्म फिलअप गरेर सेलेक्ट भएको।
आर्थिक वर्ष 2080-81 मा काठमाडौं महानगरपालिकाले गौरव योजना अन्तर्गत सिप मेला सञ्चालन गरिरहेको छ। यस सिप मेला मार्फत काठमाडौं महानगरपालिकाले 15 हजार युवालाई सिप सिकाउने र 5 हजार युवालाई स्वरोजगार तथा आत्मनिर्भर बनाउने लक्ष्य राखेको छ। दर्शकवृन्द, यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभयो त्यसको लागि धन्यवाद। हेर्दै रहनुहोला केन्द्रबिन्दु टिभी। नमस्कार।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।